हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। म चाहिँ तल सुम्निया बहिनीको घरतिर जाँदैछु। त्यहाँ चाहिँ गाई अस्ति हामीले पुऱ्याएका थियौँ र आज चाहिँ गाई कल बुढोले लाँदै हुनुहुन्छ र कल बुढोलाई चाहिँ जिम्मा दिँदैछु। अस्ति सुम्निमा बहिनीले चाहिँ उहाँलाई पालिदिनको लागि चाहिँ दिनुभएको, अब यतिन्जेलसम्म चाहिँ हामीले हेऱ्यौँ। आजदेखि चाहिँ कल बुढोले हेर्नुहुन्छ गाईहरू। मासतिर मयुङमा उहाँको चौरीसँगै चाहिँ हेर्ने भन्ने कुरा छ। र अघि मैले बोलाएको थिएँ उहाँलाई, सायद आइसक्नु पनि भयो होला। र अब म चाहिँ जान लागेको। हाम्रो भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्ते, thank you भन्न चाहन्छु। डोको कहाँ छ हौ शर्मिला? ल गएको है म, कल बुढाइसक्यो होला।
आउनु भयो के छ?
शर्मिला चाहिँ केस गर्दैछ यहाँ,
टाउको चिलाएर सबै कपाल झऱ्यो नि सको।
नआउने होला। ल नहोइ,
चिलाएर चिलाएर।
ल गएको है म चाहिँ। आउँदा चाहिँ कुभिन्डो लिएर आउनु पऱ्यो त उसलाई सुँगुरलाई चारो। ल अब चाहिँ गएँ है त। ल सुम्निमा बहिनीको घर आइपुग्यो। आहा, डोको चाहिँ यतै बिसाइदिनु पऱ्यो। ल गाई चाहिँ खोलेर चराउँदै गर्नु पऱ्यो। कति बेला आउनुहुन्छ कलबुढो? ल कलबुढो कति बेला आउनुहुन्छ? खोलेर हेरिदिँदै गर्नु पऱ्यो। हेर्नु नि, यता घाँस भएकोमा चढाउनु पऱ्यो। घाँस भएकोमा यहाँनिर चाहिँ दुई तिनजना चाहिँ एउटा रहेछ, यहाँ बोकिराख्नुपर्छ। यहाँ चढ्दैछ गाईहरू चाहिँ। डोको लिएर आउनु पऱ्यो कुभिन्डो टिप्नुको लागि।
यहीँ कुबिन्दु। भिन्डुको भिन्डु। त्यो तलतिर पनि छ। यो धर्म कसले गर्यो, यो धर्म कसले गर्यो, यो धर्म। सयपत्री फुल यहाँ फुलेको छ है, यस्तो मजाले सयपत्री फुल। यहाँबाट चाहिँ फोङ्ला गाउँ नजिक देखिन्छ। यो पारी देखिएको गाउँ फोङ्ला गाउँ हो। यहाँ दुई चार घर बिष्ट अनि राईहरू बस्नुहुन्छ। अनि यता देखिएको चाहिँ पर खम्बुखा गाउँ, त्यहाँ चाहिँ घरमाथि खड्काको घर छ। अनि अरू सबै राईहरू। ऊ त्यो ढुङ्गा चाहिँ के अरे तारेभिर ढुङ्गा, त्यसलाई तारेभिर भन्छौँ। अनि यता पारिपट्टि देखिएको गाउँ चाहिँ मूल खर्क, मास खर्क, त्यो चाहिँ भोजपुर नगरपालिका पर्छ। अनि माथि एउटा डाँडा छ, त्यो चाहिँ वर्षे, त्यो डाँडामा चाहिँ गोठ छ, त्यहाँ खेती पनि गर्छ, त्यहाँ आलु मकैहरू रोप्छ। माथि देखिन्छ एउटा डाँडा।
आइपुग्नु भयो?
हजुर
ए ल,
ल है त,
कल बुढो पनि गाई लिन आइपुग्नु भएछ।
हेर्नुहोस् न,
कल भत्तिज
भर्खर ढिलो भयो।
एक्लै आउनुभएको?
हजुर हजुर,
एक्लै? एकजना साथी चाहिन्थ्यो नि।
कोही छैन।
कल भत्तिज आइपुग्नु भएछ गाईहरू लिनु।
हजुर,
आजदेखि चाहिँ अब कल भत्तिजको जिम्मामा गाईहरू कल भत्तिजले खर्क।
गाईहरू अब मैले खर्क लाने हो, खर्कतिर उँभो चौरीसँग मिसाएर चराउँ भनेर खर्कतिर।
हजुर।
नमस्कार है, नमस्कार।
नमस्कार।
ल हेर्नुहोस्,
चौरीसँग चाहिँ मजाले चर्छ लेकतिर।
मजाले चर्छ औले गाई र चौरी गाई अति नै मिल्ने र छ, त्यस्तै 10-15वटा चाहिँ छ, त्यतिमा मिसाउँ भनेर।
हजुर। औले पनि छ नि तपाईँको? हजुर। पालिदिने हो, हेरिदिनु पर्ने।
हजुर, यो किनेको चाहिँ मैले।
के किन्नु भएको? किन्नु भएको?
हजुर,
ए
ल त नि मिसाए पो। हजुर
यतिन्जेलसम्म अब आजसम्म मैले यसरी विचार गरेँ।
हजुर हजुर
आजदेखि चाहिँ अब कल भत्तिजले।
हजुर, आजदेखि अब मेरो जिम्मा भयो अब, किनकि मैले अब खर्क निकाल्ने बेला समय भयो, त्यसरी आज निकालौँ भनेर।
हजुर हजुर। ल अब तपाईँले है लानुहुने, एक्लै सक्नुहुन्छ?
हुन्छ, एक्लै अलिक गाह्रो गाह्रो पर्ने जस्तो छ।
मास्त्रै लानुहुने नि?
हजुर, मास्तिर लानुपर्ने हो है, गाह्रो छ अलि, मास्तिरै छ गोठहरू सबै नै, चौरी पनि उभै छ डाँडातिरै, लानु अलिक समस्या पऱ्यो, एक्लै भयो है।
माथि नला तपाईँको गोठहरू अहिले? ए हजुर।
एकजना साथी लिएर आउनु पनि अब आजको गेम थियो, गेमतिर सबैजना है व्यस्त, त्यसरी र म मात्रै एक्लै गाह्रो पऱ्यो।
एक्लै
हजुर
हुनुभयो। एकजना साथीभाइ अलिक हल्का हुन्थ्यो तपाईँलाई लानुको लागि।
हजुर, हल्का हुन्थ्यो, एकजनाले यसो ताने जस्तो गरेर एकजनाले धपाउनु त सजिलो हुन्थ्यो, अब गाह्रो पऱ्यो मलाई।
बिस्तारै लानुहोस् न अब, बिस्तारै।
बिस्तारै बिस्तारै चराउँदै चराउँदै लानु होला अब।
हजुर। धपाउने चाहिँ चाहिने हो है।
धपाउनु त चाहिने बाँध्दाखेरि यसलाई। लु अब काका मैले गाईहरू पनि लानु पऱ्यो, चराउँदै चराउँदै, हजुर चराउँदै चराउँदै लानु पऱ्यो अब।
लाने भत्ती चलाउँदै लाने। ल ल भत्ती अब बिस्तारै लानुहोस् न है।
हजुर, पुऱ्याउनु पनि अहिले भरे समयले फेरि अपुग्छ, समयले भ्याउँदैन।
यो रोडबाट लानुहोस् न, सजिलो हुन्छ रोडबाट।
हजुर, रोडबाट त्यस्तो घुमाएर लानु पऱ्यो भयो है, उँधो झारेर यसो घुमाइ लानु पऱ्यो, बाटो छैन यसो।
हुन्छ।
लु काका अब हजुर हजुर हुन्छ त काका अब।
म पनि सघाउने थिएँ, अलिक समस्या छ हौ। फेरि अब तपाईँको निकै माथि पुऱ्याउनु पर्ने है।
हजुर, निकै माथि पुऱ्याउनु पर्ने छ, बाटो छैन यसो निकाल्ने, अब यसो रोडबाट घुमाएर लानु पऱ्यो चराउँदै चराउँदै।
हजुर। हस् हुन्छ। ल ल हस् हुन्छ भत्तिज।
ल है त काका, हुन्छ काका ल।
लु अब भत्तिजले चाहिँ लाँदै हुनुहुन्छ गाईहरू।
हजुर हजुर, अब गाईहरू लाँदैछु है। लु त काका लु, आजदेखि अब मैले हजुर लाँदैछु लु काका।
आजदेखि चाहिँ कल भत्तिजले। हस् हुन्छ त भत्तिज। लु
ए लु ल हिँड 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 ल हिँड, फर्का निक्लिनुपर्छ है, फर्का अब चढ्दै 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 हिँड
ल भत्तिजले चाहिँ लाँदै हुनुहुन्छ अब गाईहरू।
गयो अब।
लाग्यो लाग्यो।
हिँड है हिँड, ल होइन
ल लु भत्तिज, ल लानुहोस् है त।
ल है त, ल है काका, म लाग्यो है, लु मैले लगिसकेँ है, लु ल त हुन्छ त काका लु।
ल लु लानुहोस् है त। लु ल कल भत्तिजले गाईहरू चाहिँ लानुभयो। बिस्तारै लानुहोस् है भत्ती।
हुन्छ त काका लु, बाई बाई लु काका।
ल बाई बाई। ल म पनि अब फर्किँदैछु। यहाँ माथि मेरो कुबिन्डोको भारी छ। अब कुबिन्डो लगेर जानु पर्यो। ल यहाँ मेरो बिन्डोको भारी छ। अब यसलाई बोकेर लाने हो। ए आइपुग्यो है त। ल बल्ल बल्ल आमा गालियो उकालोमा त।
किट्टी म्याउ के हो? किबी खाइदिउँ, किबी खाइदिउँ न, किबी खाइदिउँ न। हेलो हेलो, ए कता हुनुहुन्छ काकाजी? ए यता झर्नुहुन्छ? ए यता आउनुहोस् न। अमिलो। के खालको प्लास्टिक यो? नपर्ने गर्नु पर्ने त। भोक लागेछ बिरुवालाई पनि। फ्राई राइस ए उखिँदैछ। कति साह्रो भएको छ हौ। साह्रो न साह्रो। म बस्थेँ गोठमा गरौँ ती चरौँ।
छैन नि, छैन, अलिअलि छ, 8-10 चोटि बोक्नुपर्छ।
खोलाको सक्नु भएन है? कतिवटा? ए कतिचोटि बोक्नु हो? 5-6 चोटि,
अँ, 8-9 चोटि बोक्यो होला,
8 चोटि।
8-10 चोटि।
ए सक्नु भएन छ नि, थोरै छ, 8 चोटि भनेपछि बोक्नु भएन रहेछ। आराम गर्नुभयो होला, स्लिपिङहरू गर्नुभयो?
हजुर,
स्लिपिङ गर्नुभयो
त होइन,
नसकेर?
जति त्यति बोक्छौ बिसाउँदै भयो।
ए
आज त झन् खुट्टाले त पटक्कै हिँड्नै भएन।
पटक्कै है? के भएछ खुट्टा चाहिँ हेर्नु, पटक्कै नै काकाजी खुट्टा नै भएन त।
अब त्यही ठुल्ठुलो भनेको त्यही 4-5वटा छ,
पाँचवटा है?
4-5 5।
हेट काकाजी आमा कसम कैचबाट
त्यस्तै 5-6वटा होला नि ठुल्ठुलो, नभए सबै सानो सानो छ।
खुट्टाले हुँदैन। खाउँ न ल, यो टिपेर पनि खाउँ साथीभाइहरू। आहा। पिरो।